भन्ने भन्यो प्यारा सीता र राम शङ्का गर्ने रामको नि चेली हो नि फेरि अर्कैको कोसेली।
यो बाटो चाहिँ हामी सानो सानो बच्चा छँदा बेसरी घाँस काट्न हिँड्थ्यो साथीहरू होइन। उहाँ चाहिँ हाम्रो को रे सानो?
हजुर।
उहाँ चाहिँ हाम्रो को पर्नुभयो अरे?
हाम्रो लामा।
Trekking guide.
Trekking guide.
पानीको मुहान सफा गर्न आएको, जुगाले टोकेर माऱ्यो अबि सानो। खै कता गयो हेर्न, यत्रो ढाडे आएछ है।
यो त जङ्गल गोटो खैछ भयो।
पुनः नमस्कार है, म चाहिँ तपाईँहरूकै छोरी चेली फुपू बजै। अनि नि ठुलै छ, मुहान पनि ठुलै छ। अनि यो पाइप सानो भएको कारणले गर्दा चाहिँ सानो ढुङ्गा अड्किहाल्यो भने नि पानी नै नजाने। गाउँपालिकाको सरहरूसम्म पनि यो भिडियो पुग्छ भने चाहिँ अब के यो पाइप चाहिँ यत्रो कमसेकम यत्रो चाहिँ हुन पर्यो कि यत्रो हुन पर्यो त्यो। ल भन्नुहोस् कस्तो लाग्यो यस्तो
फेरि भोक लागेको बेलामा यो एक गिलास पानी खायो भने नि फुल एनर्जी आउँछ के।
हो।
त्यस्तो मिठो छ है यो पानी। सानो।
हजुर।
यो खोलाको स्टोरी के छ अरे?
सतयुगमा चाहिँ 7वटा घाम 7वटा जुन लागेको थियो अरे। अनि त्यसपछि त्यति बेला चाहिँ सबै ठाउँको पानी सुकेको थियो कि। अनि एउटा नानी पाउने गाई आएर अनि त्यसपछि यो खोलाको पानी मात्र नसुकेको रे।
हजुरको स्किनमा चाया पोतो डन्डीफोर छ भने चाहिँ, तिलकोठी छ भने चाहिँ भैँसी गब्ले त लिनुहोस् यसरी है।
डन्डीफोर, दाग धब्बा,
हजुरहरूले दुईवटा भैँसी गब्ले त लिनुहोस्।
आफ्नै जङ्गलको, फेरि बारीको त नभनौँ,
बारीको होइन, जङ्गलको लिनुहोस्। अनि यसो गर्नुहोस् हजुरले स्किनलाई। हाई एभ्री वान, नमस्ते। अनि आज चाहिँ हामी यता जङ्गलतिर जाँदैछौँ होइन। हाम्रो गाउँमा चाहिँ हिजो बेसरी ठुलो एकदम धेरै ठुलो ठुलो असिना पानी आएको भएर चाहिँ हाम्रो गाउँमा चाहिँ खानेपानी नै आएको छैन। त्यहाँ चाहिँ त्यो पानीको भलहरू पसेर चाहिँ पुरै पानीको मुहानहरू बिगारिदिएको भएर चाहिँ यहाँ हाम्रो गाउँमा चाहिँ पानी आएको छैन। त्यही भएर चाहिँ पानी बनाउन जान लागेको म। अनि मसँगै हुनुहुन्छ हाम्रो सानो गुरुङ अनि हाम्रो यता मामा पनि हुनुहुन्छ है। म तपाईँहरूलाई बिस्तारै देखाउँछु ल उहाँहरूलाई। हामी चाहिँ अहिले कुवापानी चौतारामा आइपुग्यौँ गाइज होइन। अनि यहाँ मसँग चाहिँ हाम्रो सानो हुन्छ। हेलो सानो।
हेलो सबैजनालाई नमस्कार छ। हाम्रो मेरी प्यारी भदैनी, हाम्रो सबैको प्यारी सबिना गुरुङ युट्युब च्यानलमा है। तपाईँहरूले योभन्दा अगाडि नै देखिसक्नु भयो होला मलाई। हामी चाहिँ फेरि आइसकेछौँ।
हामी फेरि ब्याक भइसक्यौँ है।
ब्याक भइसकेका छौँ। यस्तो छ हुलिया है।
आजको आउटफिट अफ the day देखाइदिउँ न त सानो।
यस्तो छ, गुच्चीको ब्याग छ यता,
गुच्चीको ब्याग हो, क्याप छ,
यता क्याप छ, यता टोपी नै एकदम ऊ नै हो, टोपी फ्रम इन्डिया,
इन्डिया, चप्पल,
चप्पल फ्रम पोखरा, दिदीको छोराको,
दिदीको छोरा सक्षम गुरुङको होला
सक्षम गुरुङ। भन्ने भन्यो प्यारा सीता र राम शङ्का गर्ने रामको।
आज यो बुढाहरू भुलेर म आज
आयो भगवान्, सबिना र सानो मिल्यो भने चाहिँ गाउँलाई आकाशलाई धरती, धरतीलाई आकाश।
आज मेरो दिनै काट्यो है।
Thank you, thank you.
म त
अब यो बुढो लिएर आउँछु अहिले घाँटे जान्छु।
ल नाच्नु माम, नाच्नु।
है खुरपटे बजेर बुढो।
मेरो माया नभइदेऊ बैगुनी।
ओहोइ, सही, सही। ए, ओहोइ।
मेरो माया नभइदेऊ बैगुनी हो कि होइन?
हो।
हो, होइन भने को हो?
मै हो।
मन पर्यो पियारा गोर्खाली चेली हो नि फेरि अर्कैको कोसेली। लेकै चिरपट कता छ? चिरपट भन्छ, चिरपट कता राखेको छ? चिरपट यता, चिरपट ज्यान कि
हाम्रो सानो चाहिँ यहाँ टिकटक लाइभमा हुनुहुन्छ, त्यही भएर।
दामी रहेछ भोइस रे। ओ thank you, thank you, thank you.
ल, सानो अर्को टुक्कानी गाइदेऊ न त।
ट्याप ट्याप नि गरिसक्नु
ल फेरि अर्को टुक्कानी गाइदेऊ। हामी चाहिँ एकछिन यहाँ बस्दैछौँ कुवापानी चौतारामा, त्यसपछि चाहिँ हामी जङ्गलतिर लाग्छौँ पानी बनाउनु।
कस्तो आँखामा।
मेरो माया नभइदेऊ बैगुनी गुलाफको काँडा भए नि बिर्सिएछ
ए है है
ताली बजाउनु मामा ताली।
नभनी मायाले सम्झना छ टाढा भए नि।
है,
गीतै बिर्सियो हजुर है, गुनासो नगरिस्यो, मलाई चाहिँ बिर्सेँ मैले साँच्चै भन्नुपर्दा चाहिँ।
हामी चाहिँ यहाँ चौतारीमा बसेर हावा खाँदैछौँ।
मैले जानेको थिएँ बाबु, बहिनीले गीताले म छोडेँ।
दोषी भएको छु पियारा म किन तिम्रो मनमा अटाउन सकिन।
सकिन। यहाँ मामाको चाहिँ दुईवटा गोरु चरिरहेको छ होइन मामा? अब हामी जाँदैछौँ नि त पानी बनाउनु है।
हो,
गोरु चाहिँ
गाई यो मेरो गुरु थिए।
तपाईँको गोरु खतरा पाराले चरिरहेको छ। गोरुले चाहिँ हाम्रो यस्तो हेरिरहेको क्या, छड्के आँखाले यस्तो हेरिरहेको क्या सानो।
एकदम नसालु हेर यहाँ,
यो अब अनेक लुगा लागिरहेको
हाम्रो हुलिया देखेर चाहिँ गोरु यहाँ तर्सिरहेको है। गोरु होइन कि साथीहरू, गोरु गोरु।
न गाउँघरको न बजारको भन्ने भएन कि बिचरा।
मामा हेलो नमस्ते सबैजनालाई भनिदिनु ल, मेरो भिडियो हेरेर बस्नुहुने साथीहरूलाई।
ल नानी, मेरो दसैँ प्रीति छ।
नमस्ते भन्नुहोस् न सबैजनालाई।
को को नानी र 17 सलाम छ। ल
हाम्रो तोलकबाट सबैजनालाई नमस्कार छ भनिदिनु।
लामा
सबै नमस्कार छ नानी।
लामा चाहिएमा मलाई सम्पर्क गर्नु भन्नु न।
दुईवटा गोरु हेर्न भान्जीसँग बहिनीसँग गफ गर्दा दिनको नानी
गोरु तिनवटा मान्छे, गोरु दुईवटा मान्छे, तिनवटा हेर्नु।
पानी नि बनाउन आएको यहाँ के गरे के गरे।
लास्टै हाँस्यो।
चप्पल नि खिच्दिनँ।
यो बाटो चाहिँ हामी सानो सानो बच्चा छँदा बेसरी घाँस काट्न हिँड्थ्यो साथीहरू होइन।
सबिनाले चिन्नुभयो होला अरे, मनोज गुरुङ भन्ने हजुर चिन्नुहुन्छ?
अहिले चाहिँ पुरै झाडी छ क्या है यो बाटो चाहिँ।
अल्छी गरी गरी भयो नि गरेर
यो सानो यो बाटो त म त धेरै पछि आयो, 20-22 वर्ष
उहाँले पुऱ्याइदिनु नि।
कोही हिँड्ने बाटो
पछाडि आएको होला यो बाटो त।
सानो को को हुनुहुन्छ टक्क पुऱ्याइदिनु।
ल साथीहरू, यो पाखाहरू सबै हामी बाख्रालाई घाँस काट्न आउँथ्यो है। अहिले त फेरि पुरै झाडी भयो, उकालो छ नि त, हामी त सेसे भइयो
घाँस आउने बाटो पोहोर यता सबै घाँस काट्न भ्याएको थियौँ। योपालि गोर्खाली चेली हो कि फेरि अर्कैको कोसेली। घाँटै सुक्यो अब के भन्ने के।
है त। सुन्नुहोस् हजुरहरूले नि, हाम्रो यहाँ सानोजीले चाहिँ राम्रो मिठो गीत गाउनु हो। ल यहाँ हाम्रो मामाले चाहिँ यहाँ चेक गर्नुभयो कि
फिसिङ फिसिङ होइन हजुर, अस्ति भुइँ
पानी यहाँ त पनि म हेर्ने है।
मुहानसम्म पुग्ने नि है मामा, त्यसलाई खोल्नु पर्दैन, खोलेर जोड्नु पर्दैन
पानी त पानी त आएको थियो,
हो र हो, हामी त म
मामा।
पर्दैन पर्दैन।
एकदम ठिक छु बाबु। हजुर सन्चै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ है? घाँटी सुकेको मेरो चाहिँ अब जर्नी
हाम्रो चाहिँ सुरु भयो सानो यहाँबाट।
यहीँमा सुरु हो कि
यहीँबाटै हो, ठकठुक गर्दै जान्छ है।
आउँदा आएको थियो, अझ म बुझ्यो हेरौँ माथि भन्दा यो चाहिँ आउँदा आखाले जान हाल्यो।
मामाले चाहिँ यो हँसिया खुरपटा नाम्लो चाहिँ घाँस काट्नलाई लिएर आउनु भएको के, गोरुहरूलाई दिन पऱ्यो नि त।
आहा कति मिठो गाउनु भएको कान्छी रे, कति रमाइलो हुन्छ अनि हेर्नु नानी, यता त हामी भएपछि त जहाँ सबिना र सानोको पाइलो अनि के अरे त्यहाँ रमाइलै रमाइलो, के नहुने भन्ने कुरै हुन्न।
अनि त्यहाँ जताततै रमाइलो। आमामा कुरै हुँदैन दसैँ।
तोलोकमा दसैँ आहा दसैँ हामी आएर
हाम्रो टोलमा अरू कोही चाहिँदैन, सानो र म भए पनि इनफ हुन्छ सबजनालाई है।
ठिक ठिक।
हामी त्यति चाहिँ इन्टरटेनमेन्ट गराउँछौँ क्या हाम्रो बुढाबुढी बाबुआमाहरूलाई।
त्यो नानी घरको
त्यसो भए के फिल्म हेरेको त्यस्तो?
मामा यो गर्नु न,
त्यो म मिल्ने मिल्ने ओ तोरे हुन्न कि
सानो तिमी यो गर्देऊ न, बोलाउ न।
हजुर ल
यो चाहिँ ऊ माथि चाहिँ चिसो पानी भन्ने गाउँ छ क्या हाम्रो गाउँभन्दा माथि, त्यहाँबाट चाहिँ गाई गोरु चराउनु आउनुहुन्छ अरे क्या।
गएर त
हाम्रो मामालाई चाहिँ फेरि हल्का हल्का लागिरहेछ।
जङ्गल छ हो र बहिनी, हामी त हामी आइदिएको।
मामा ल अघि जस्तो भन्नु त, अघि जस्तो बोलाउनु न चिसपाङ्गे नानीहरूलाई
तोरै हुने म त।
है।
ओहो नानी हो, यहाँ दुलो भाले यो बाटो हिँड्दैन मेरो गुरु, उताबाट हिँड्छ।
बाटो हो र।
ल ल तिमी आफै जाऊ सानो,
बाटो हुन्छ।
ए
तिमी आफै जाऊ त सानो।
मामा गर्नु न।
ओहो नानी तोर हुने म त हो। पहिला त त्यसो गर्छु मैले।
अँ
म त्यो के एनिमल प्लानेटमा त्योमा जङ्गल जङ्गल हिँड्छ नि सर्कसमा, त्योभन्दा कम छ त हामी दुईजना।
ओइ
हामी त त्यो के त्यो डिस्कभर के आउने च्यानलमा आउने मान्छे जस्तो देखा।
हुन त फेरि यत्रो यत्रो ढुङ्गाहरू छ है, यस्तो बाटो छ, तर कस्तो माइन्ड फ्रेस भयो है सानो।
म त एकछिन त्यहाँ योगा गर्नु।
अब सुरु हुन्छ जुगा।
के हुन्छ अरे मामा?
जुगा सुई म तल पाइसक्यो।
जुगा आएछ, खै देखाउनु त।
बुट लगाउँदैन कि
ल साथीहरू, यहाँ चाहिँ हाम्रो जुगा पनि आउँछ, हेर्नुहोस् नडराउनु होला तपाईँहरू।
जुगा आउँछ, हेर्दै गर्नुपर्छ हो।
जुगा आएछ सानो।
हो।
Oh my God, मलाई डर लाग्यो अब चाहिँ। मेरो नि आयो।
गाई जुका जुका जुका।
तिमीले देख्दैन, तिमीले हेर न कति पैसा होला।
इस, यहाँ जुकाई।
राइट,
कमाउँछ मैले भने अघि नै। अस्ति त आमालाई
उहाँ चाहिँ हाम्रो को रे सानो?
हजुर, हाम्रो लामा ट्रेकिङ गाइड, हाम्रो लामा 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 दाई, तपाईँको ग्रह दशा मिलाउनु छ भने अनि के भयो?
उहाँ चाहिँ हाम्रो को पर्नुभयो अरे? ट्रेकिङ गाइड आजको। ल है त साथीहरू, यस्तो बाटो हिँड्दैछु कि यस्तो झाडीबाट बाटो भन्ने केही छैन, आफैले बनाउनु परिरहेछ होइन।
यस्तै हो।
अब पहिला पो यहाँ यसरी मान्छेहरू हुन्थ्यो, हिँड्थ्यो, घाँस दाउरा गोठालो आउँथ्यो, बाटो हुन्थ्यो होइन।
पोहोर पहिला भन्दा नि यो गएको वर्षको यो सबै घाँस म आफैले काटेँ हो कि।
अहिले चाहिँ छैन।
के गर्नु
अहिले खोला खोला हिँड्ने निर्णय गऱ्यौँ, किनभने यता बाटो त सब झाडीले छेकिसकेछ।
मान्छे आउनु म त यस्तो खालको जुगा।
यति मजा आइरहेको छैन कि साथीहरू, यति मजा आइरहेको छैन कि यस्तो बाटो हिँड्न पाए एकदम माइन्ड त यति फ्रेस भयो कि मलाई त एकदम खुसी लागिरहेको सानो, मजा आइरहेको, यति माइन्ड फ्रेस भयो कि है सानो।
कस्तो अनुभव हुँदैछ तपाईँलाई? कस्तो? एकछिन त म त यतै भेलबाजेल भएर यतै बस्छु होला हामी त एकछिन।
यहाँनिर चाहिँ फेरि तपाईँको केही टिप्दैन, फोनको नेटवर्कहरू केही टिप्दैन है। अनि एकदम गहिरा ठाउँ छ, एक्लै आउन त डर लाग्छ, साथीसँग आउँदा चाहिँ केही हुँदैन। साथीहरू है, हामी चाहिँ यो यस्तो घारीको बाटो जाँदैछौँ कि हेर्नु न, बाटै छैन। सानो पर्ख्याउ मलाई नि त्यहीँ, म चाहिँ यहाँ लास्टमा छु है,
हजुर दाइ, के यति बाघ बाघ गर्न हिँडेको?
लास्टमा छु यहाँ। यहाँ हाम्रो मामा चाहिँ अगाडि पुगिसक्नुभयो, सानो नि अगाडि नै छ।
पोहोर देख्नु सक्नुहुन्छ यो घाँस काटेको
सानो मलाई नि रोकाइ।
आउने।
सानो चाहिँ टिकटक लाइभमा हुनुहुन्छ हाम्रो सानोजी चाहिँ है।
आइदिनु।
हामी चाहिँ साथीहरू अहिले लप्सी ढाडको राङ्गाको फेद आइपुग्यो होइन।
पानी
यो रुख छ नि, यो ठुलो रुख, यसलाई चाहिँ राङ्गा भन्छ क्या। अनि यस्तै फेदमा छौँ हामी चाहिँ अहिले। अनि हाम्रो पानीको मुहानमा पनि यही रहेछ। मामा हाम्रो पानी किन गएन ल भनिदिनु त गाउँमा।
ल हेर त नानी, यी छैन उता माथि बुझ्यो होला, यी पाइप चाहिँ यस्तो रित्तै भइरहेछ।
ए त्यो चाहिँ कहाँ निकाल, ऊ त्यसमा राख्नु लाउने होला।
यसो जोड्ने हो माथिबाट अहिले खोल्नु पर्छ नि त्यो।
ए ल, अब चाहिँ हामी साथीहरू यहाँ यो मुहानमा हल्का सरसफाइ अनि यहाँ के कसो भइरहेछ हामी चाहिँ त्यो अब सबै काम गर्छौँ है।
पानी ढ्याक होला, ढकन खोलिदिनु कस्तो के भन्ने तर अब बिचमा त ओहो कस्तो झ्याउ लाग्दो लाग्यो ओइ, त्यो झ्याउ लाग्दो भन्छस्।
मामा अनि सानो म भएर है।
पानी छैन पर।
हाम्रो वनमा के हुन्छ अरे मामा? हाम्रो वनमा के हुन्छ अरे?
जुगाले तोड्छ भने किट के
पानी चाहिँ यताबाट आएको छ। हाम्रो मेन त माथि हो है मामा, अझै कुवा त्यसको त्यहाँ छ।
उही हो यहीँ नानी पात बुझेर पात भित्रको
अनि त्यहाँबाट चाहिँ पाइप लिएर आएर चाहिँ यो ट्याङ्कमा चाहिँ हामीले जम्मा गरेछ है। यस्तो छ। ल हेर्नु न साथीहरू,
जुगाले सक्दैन क्या।
कस्तो धेरै छ ठुलो ठुलो ऊहरू ढुङ्गाहरू। साथीहरू हामी चाहिँ अहिले लप्सी ढाडको यो के खोला अरे मामा?
ढाड
छाङखोला।
छाङखोला। त्यो त कागजमा छाङखोला छ नि।
छाङखोलामा चाहिँ हामी पानीको मुहान बनाउन आएको छौँ है। यता सानोजी हुनुहुन्छ, सानो,
हेलो,
अनि हाम्रो मामा हुनुहुन्छ। मामा हेलो भनिदिनुहोस्।
हेलो नानी, thank you नानी। What is the name? This is my name is Min Bahadur Gurung. थाहा थियो मलाई नि, मैले बोलेको थिएँ इङ्ग्लिस पहिला।
म त मर्छु यार यस्तो हाँसेर त।
हजुर
मामाले चाहिँ लास्टै हँसाउनु भएको साथीहरू होइन।
यत्र रोएर हुन्छ हजुर।
किन त घर पनि हुन्छ नि।
अनि तपाईँहरूलाई चाहिँ है त मेरो भिडियोमा हेर्नु कस्तो लाग्छ हाम्रो यो सानो tissue paper,
हजुर ए अँ
organic tissue paper हो गाइज यो चाहिँ होइन। यो पानी चाहिँ हाम्रो कहिले पनि सुक्दैन कि, बाह्रै महिना नै भइरहेको हुन्छ होइन। मामा र म चाहिँ यहाँ पानी ट्याङ्की सफा गर्दा गर्दै एकैछिन यहाँ बसेको है। सानो चाहिँ यहाँ तलपट्टि चाहिँ हेरिरहेको छ, उसले चाहिँ त्यहाँ पानी कत्रो गयो भनेर होइन। मा पुरै पसिनै पसिना भयो है,
हजुर नानी,
खत्रै हाइकिङ भयो। तर आज चाहिँ मेरो फेस हेर्नुहोस् न गाइज है, पुरै पसिनै पसिना कालो निलो भयो।
त्यो ट्याङ्की ओइ, त्यो ट्याङ्की सानो के अरे ऊ ट्याङ्की उता ढकनी गर्नु पऱ्यो, ढाडा सफा गरेर चाहिँ बल्ल जाने है पानी।
हजुर,
अब पहिला यहाँ बनाउनु पऱ्यो नि मेन होइन मामा?
यहाँ त यही के हो नानी, ऊ जानु पऱ्यो पहिला यो ट्याङ्कीमा।
यति नै हो उँधो।
पोहोर त म यहीँबाट सलल चढ्थेँ, तर यो पालि चाहिँ चढ्दैन।
पहिला यहाँ सफा गरेर तल सफा गर्ने होइन र?
यो त यो पात बुझे मात्र हो के त्यो ट्याङ्की यसलाई।
ए हामी चाहिँ यसरी पानीको मुहान सफा गर्दैछौँ है। पानीको मुहानमा चाहिँ यस्तो यस्तो पात पतिङ्गाहरू आएर पनि बस्दो रहेछ। अनि सानुले चाहिँ अघि नै सफा गरिसक्यो।
तल ढक्कन उघारेर आएको म।
यो हिजोको असिना पानीले गर्नु गरेको छैन।
अनि
अनि साथीहरू है,
यो त जङ्गल गोटो खसेको भयो है। यहाँ कता देखेको लाग्छ मैले।
यस्तो के को जङ्गलमा यस्तो त अमेरिकाको टिभी च्यानलमा मात्रै गर्छ यस्तो त।
त्यस्तै लाग्यो आज। हो कि जङ्गल।
सानो र मायाले त अनेक टिभीमा ल्याउने जुक्ति गर्छ नि फेरि। मान्छेले किन भाइरल गराउने भनेर भन्ने।
मात्रै
मान्छेहरू आफै भाइरल हुन चाहन्न र हो हिमा।
मामा जुत्ता चाहिँ नडुबाइहाल्नु होला, गोडा पानी सबजना खाने भयो ल।
यो त धुलो।
लामाको बुटको गोडा पानी खाने भयो गाउँको मान्छेहरूले।
कसले अरू बेला लान्छ बढी।
त्यो हो नडुबाउनु, मैले त डुबाएन जुत्ता त।
होइन, यो त जान्न नि उँधो त। ऊ यहाँ जान्छ, ऊ पाइप लुकाएको मैले। ऊ त्यहाँनिर गइनँ भने त।
अनि ए बल्ल पो गयो त पानी त्यहीँ बुझेर सानो।
त्यही त नि।
यहीँ?
उता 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 थाहा हुन्छ त, ऊ जानुपर्छ उता।
म हेर्नु यहाँ।
उता हेर्नु पर्यो के।
ओहो, यहाँ त जुगाले खाएछ मलाई। मामा हेर्नु न कत्रो भएको, हेर्नु त।
मैले अघि नै भने होइन, आउन मैले जुत्ता लगाएँ, मेरो पनि जुत्ता लगाएँ मैले।
लास्टै हेर्नु त सानो मेरो जुत्ता।
फाले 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 फाले।
ओइ, पानीको मुहान सफा गर्न आएको जुगाले टोकेर माऱ्यो अबि सानो। खै कता गयो हेर्न, यत्रो ढाडे आएछ है। ओइ, यो कहाँ फालिदिनु?
त्यता होइन, यता यता यता।
पानीको मुहान सफा गर्दा गर्दै चाहिँ हामीलाई चाहिँ एकदमै धेरै पानी तिर्खा लाग्यो। अनि सानो र म चाहिँ यहाँ पानी खान आएको अलिकति माथिपट्टि। के को पात? अँ, हुन्छ। यहाँको पानी फेरि यस्तो चिसो हुन्छ कि साथीहरू, यस्तो चिसो हुन्छ है। सानो।
हजुर।
यो खोलाको स्टोरी के छ अरे?
हाम्रो आमा बाबा बाजेहरूले भन्नुभएको चाहिँ पहिला के भन्छ त्यो सत्ययुग हुन्छ नि, सत्ययुगमा चाहिँ सातवटा घाम सातवटा जुन लागेको थियो अरे। अनि त्यसपछि त्यति बेला चाहिँ सबै ठाउँको पानी सुकेको थियो अरे कि। अनि एउटा नानी पाउने गाई आएर अनि त्यसपछि यो खोलाको पानी मात्र नसुकेको अरे। अनि यो अझै योभन्दा माथि छ नि त मेन मुहान त। अनि त्यहाँ चाहिँ उहिले चाहिँ त्यही सात घाम सातवटा जुन लगाएर यो ढुङ्गा सबै पग्लेको थियो अरे कि। अनि त्यसपछि त्यहाँ आएर अनि एकदम पानी खाएर कि त्यो गाईले आफ्नो प्यास मेटेर अनि बच्चा पाएको अरे। अनि त्यहाँ त्यही भएर यो खोलाको नाम चाहिँ धर्म खोला हो अरे। अनि आमाहरूले भन्नुभयो यसको माथि सिरामा चाहिँ यस्तो त्यो गाईको छापहरू नि छ अरे कि ढुङ्गामा।
ए, यसको अझै यो मेन उसको नाम चाहिँ धर्मखोला हो। यो तलतिर चाहिँ छाङखोला भन्छ है। लप्सी ढलको छाङखोला।
त्यस्तो हो अरे के त्यसको स्टोरी।
ल खाउ न त पानी कस्तो छ अब?
पानी त यस्तो मिठो छ कि है।
भनेपछि साथीहरू होइन, सातवटा घाम सातवटा सात रातको जुन, अब जुनले त सुक्ने कुरा त हुँदैन भयो भने सातवटा घाम लाग्दा पनि नसुकेको खोला भनेको अर्थ हजुरले बुझ्नुहोस् कि घाम कति चर्को लागेको थियो होला कि सातवटै घाम भनेर त सातवटै घाम त होइन होला कि, अब त्यति उसकै हजुरले बुझ्नु न मिलाएर है।
नसुकेको अनि त्यो मान्यता छ कि यहाँ चाहिँ त्यस्तो कि।
यहाँ आउँदा त यति पिस छ कि साथीहरू, यस्तो फिल हुन्छ कि सानो आमामा छुट्टै आनन्द हुन्छ कि तपाईँहरूलाई डिप्रेसन एन्जाइटीको पेसेन्ट हुनुहुन्छ भने
म यहीँ आइ आइ सन्चो भयो भने नपत्याए मलाई हेर्नुहोस् भने।
पेसेन्ट भन्न त नमिल्ला के हो, मलाई अलिक भन्न चाहेन, तपाईँले मिलाएर बुझ्नु होला।
एकदम तपाईँहरूलाई एकदम हिलिङ चाहिएको छ, तपाईँहरू हिलिङ जर्नीमा हुनुहुन्छ भने कसम म त यहीँ आइ आइ सन्चो भएको हो कि साँच्चै भन्नुपर्दा म कति आउँथेँ नि त।
त्यस्तो छ भने चाहिँ तपाईँहरू यो खोलामा आउनु होला है।
पोहोर त मैले यो घाँसहरू छ नि यो सबै मैले काटेको हो कि पोहोर चाहिँ। फेरि यता यस्तो गुच्चीको ब्याग छ, गिफ्ट फ्रम मे आमा, मेरो आमाको गिफ्ट हो यो।
ठिक छ, ठिक छ,
ल पानी खानुहोस्।
ओके।
हाम्रो सबिनाजीले चाहिँ यहाँको पानी खान लाउनु भएको छ, अब कस्तो छ भन्नुहुन्छ है त, किनभने हामीले दैनिक खाने पानी त यही हो, धारामा जाने। ल भन्नुहोस् कस्तो लाग्यो, यस्तो पानी कहीँ पाइन्छ त?
यो पानी साथीहरू खोजेर हजुरले कहीँ पनि पाउन सक्नुहुन्न कि, मात्रै यहीँ मात्रै पाउनुहुन्छ कि।
त्यो त हो।
यस्तो मिठो छ है, अनि यस्तो चिसो छ, अनि यस्तो त्यसरी भोक लागेको बेलामा यो एक गिलास पानी खायो भने नि फुल एनर्जी आउँछ कि, त्यस्तो मिठो छ है यो पानी।
हो। यता त त्यही त हो, यता घाँस काट्न आउने अनि त्यसपछि हामी मजाले तिर्खा लाग्यो भोक लाग्यो नि पानी खाने घर जाने।
एकदमै मिठो छ यहाँको पानी चाहिँ है त। ल फेरि फेरि पनि आउन पाइराखौँ यो ठाउँमा है साँच्चीकै।
मान्छेहरूले स्वर्गकै आनन्द छ भन्छ नि त, कहाँ छ स्वर्गको आनन्द? स्वर्गको आनन्द चाहिँ यस्तो ठाउँमा हुन्छ क्या है। यस्तो ठाउँमा यति मजाको ठाउँ छ, यति फ्रेस पनि भइन्छ, मनलाई आनन्द बनाउँछ। तपाईँको त्यो टेन्सन सेन्सन त यहाँ आएपछि त केही बाँकी रहन्न क्या।
कसैलाई सम्झिन्न।
अनि अर्को कुरा साथीहरू होइन, यो चाहिँ गौले त है,
गग्ले त, भैँसी गग्ले त।
यसको नाम चाहिँ भैँसी गग्ले त ठुलो छ नि त, त्यही भएर यो चाहिँ रुमाल हो कि अर्ग्यानिक रुमाल, टिस्यु पेपर।
सलक्क कस्तो सफ्ट हुन्छ कि, कस्तो राम्रो छ है।
यो चाहिँ अर्ग्यानिक टिस्यु पेपर हो क्या। अर्ग्यानिक रुमाल, अर्ग्यानिक टिस्यु पेपर हो।
अर्ग्यानिक मान्छे, हामी मान्छे नि अर्ग्यानिक हो नि फेरि, होइन र?
यो चाहिँ यस्तो हुन्छ क्या साथीहरू होइन, आफैमा यति सफ्ट हुन्छ क्या, हजुरले पनि देखिराख्नु होला भिडियोमा है, यस्तो सफ्ट हुन्छ क्या यो। तपाईँको त्यो के अरे टिस्यु पेपर त के हो र के, त्यही भएर हामी चाहिँ यस्तोले मुख पुछ्छौँ क्या। अनि अर्को कुरा चाहिँ गर्मी हुँदा पनि यसले मुख पुछ्यो भने चाहिँ शीतल हुन्छ क्या।
यत्रो धेरै ओइल आयो हेर्नु मेरो झन्।
मेरो नि है, हामी केही नलगाएको हो फेसमा, हामी विदाउट मेकअप आएको हो होइन।
हो, यही हो।
मेकअपमा आउनु जस्तो नि छैन छन त है, भए पनि अब सरी, यसले यस्तरी खेच्दा यस्तो गऱ्यो भने क्या चिसो आनन्द हुन्छ कि है सानो।
एकदम रिल्याक्स हुन्छ।
रिल्याक्स हुन्छ कि। स्किन चाहिँ तपाईँको साथीहरू होइन, हजुरको स्किनमा चाया पोतो डन्डीफोर छ भने चाहिँ, तिलकोठी छ भने चाहिँ भैँसी गब्ले त लिनुहोस् यसरी है।
डन्डीफोर, दाग धब्बा,
हजुरहरूले दुईवटा भैँसी गब्ले त लिनुहोस्।
आफ्नै जङ्गलको, फेरि बारीको त नभनौँ,
बारीको होइन, जङ्गलको लिनुहोस्। अनि यसो गर्नुहोस् हजुरले स्किनलाई यसो गर्नुहोस्।
अन्त तपाईँहरूसँग टाइम छ भने एकदम यस्तो गरेर यस्तो चिमो।
अनि त तपाईँको त्यो स्किनमा भएको सबै कुराहरू दूर भएर जान्छ कि होइन, फ्रेस हुन्छ कि।
बिल्कुल बिल्कुल।
भन्न लागेको अर्थ चाहिँ स्किनलाई एकदमै फ्रेस बनाउँछ है।
ग्लो आउँछ, ग्लो।
मजाक गरेको मैले चाहिँ है, अब त्यस्तो सब मैले भने जस्तो त कहाँ हुनु, त्यही पनि छुट्टै आनन्द हुन्छ कि, त्यही भन्न लागेको है त।
त्यही हो। हेर्नु माथि यस्तो राम्रो छ।
मामाले चाहिँ यहाँ यो खोल्ने र सफा गर्ने गर्नुभएको छ है। पानी त ठुलै छ क्या है मामा? म चाहिँ लास्टै चिलायो क्या यहाँ फेरि। ओहो साथीहरू हेर्नुहोस् न, यहाँ अघि जुगाले खाइदिएको पुरै रगत आयो मामा। त्यो कस्तो सिकसिक लाग्यो मलाई त।
कत्रो सानो हेर पानी हेर्नु।
हेर्नु यहाँ कुनामा सहित लगाइसक्यो।
कत्रो उँधो हेर उँधो।
सानो चाहिँ तल ट्याङ्कीमा छ, यहाँनिर सानो चाहिँ ट्याङ्कीमा हेरिरहेको छ सानोले चाहिँ।
भित्र पस्छ एकछिन।
साथीहरू यो चाहिँ मोस्टेरा हो क्या, मोस्टेरा हेर्नुहोस् न, हाम्रो गाउँको त पाखैभरि हुन्छ है फेरि मोस्टेरा त। गाइस मैले चाहिँ यहाँ मोस्टेरा भेटेँ फाइनल्ली होइन, म चाहिँ यसलाई लैजान्छु होला। ए मोस्टेरा चाहिँ यो चाहिँ तपाईँको चाहिँ अब नर्सरीतिर भए चाहिँ कति हुन्थ्यो है, कति पर्थ्यो होला होइन। यसको चाहिँ ऊ त्यो माथि माथि टन्नै छ, यो भिरभिरमा, यो पाखा पाखामा टन्नै छ। हाम्रो गाउँको जल्दो बल्दो युवाहरूले चाहिँ यहाँ ढक्कन खोल्दै हुनुहुन्छ।
पानी त छ कि फेरि यस्तो भयो। अब चाहिँ
त्यो अघिको तलको पाइप गएको भएर रहेछ कि।
सम्पूर्णमा नमस्कार है। म चाहिँ तपाईँहरूकै छोरी चेली फुपू बजै अनि त्यसपछि कसैको बहिनी, तपाईँहरूकै छोरी चेली समग्रमा भन्नुपर्दा सानो गुरुङको तर्फबाट देश तथा विदेशमा रहनुभएका हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा एकदम सम्पूर्णमा नमस्कार है। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो गाउँमा चाहिँ यति बेला मान्छे पनि छैन होइन, बुढाबुढी बुवा आमा मात्र हुनुहुन्छ। हाम्रो चाहिँ हिजो एकदम भारी वर्षाको कारणले गर्दा, असिना पानीको कारणले गर्दा हाम्रो गाउँमा पानी आएकै छैन, एक थोपा चुहेको छैन धारामा है। त्यसैले गर्दा नि हाम्रो यही हाम्रो तपाईँहरूले जुन युट्युबबाट हेरिरहनु भएको छ नि हाम्रो सबिना गुरुङ र म चाहिँ हामी जाऊँ न त भनेर अनि हाम्रो दाइलाई लिएर हामी चाहिँ यहाँसम्म आएँ। अनि हाम्रो गाउँमा चाहिँ पानीको स्रोतको मुहानको कमी नै छैन कि है, एकदम छ्यालब्याली नै छ पानी। तर मेन कुरा चाहिँ के भयो भने चाहिँ आउनु म यहाँ देखाउँछु कि अब हाम्रो भावी योजना चाहिँ कस्तो हुनु पर्यो भने पानीको मुहान यति ठुलो छ होइन, पानी नि बाह्रै मासा छ। यो पाइप चाहिँ छ नि एकदम सानो भयो कि, यो पाइप चाहिँ यत्रो कमसेकम यत्रो चाहिँ हुन पर्यो कि, यत्रो हुन पर्यो। त्यो भयो भने चाहिँ अब केही एउटा ढुङ्गा अड्किहाले पनि, काठपात अड्किहाले पनि पानी सलक्कै जान पायो नि त। यो भयो भने चाहिँ के भयो भने पानी नि ठुलै छ, मुहान पनि ठुलै छ, अनि यो पाइप सानो भएको कारणले गर्दा चाहिँ सानो ढुङ्गा अड्किहाल्यो भने नि पानी नै नजाने, अनि सानो काठ अड्क्यो भने नि पानी नै नजाने। अनि गाउँमा पनि कोही छैन पानी बनाउने, त्यसैले गर्दा हामीले चाहिँ आजको दिनसम्म मेन दुःख पाएको कारण चाहिँ यो हो कि हाम्रो पानीको स्रोत नभएर होइन कि त हाम्रो यो पाइप चाहिँ एकदम सानो के है, देख्न सक्नुहुन्छ नि त, अब यत्रो छ कि प्याजबारीमा लगाउने पाइप जत्रो छ।
पाइप सानो भएर।
त्यही भएर म सबैलाई यही भिडियो मार्फत के भन्न चाहन्छु भने अब हाम्रो गाउँपालिकासम्म, हाम्रो भिनाजुसम्म, अब हाम्रो अब गाउँपालिकाको सरहरूसम्म पनि यो भिडियो पुग्छ भने चाहिँ अब आउँदा हाम्रो तोलकको योजना कस्तो हुन पर्यो भने हाम्रो मेन त खानेपानी अब होइन, अब रोड पनि एकदम राम्रो हुँदैछ, भइरहेछ,
हो।
त्यसलाई पहिला बुझाउनु पर्छ
पिच हुँदै आएछ। अब मेन कुरा भनेको खानेपानी नै आयो। अब चाहिँ हाम्रो योजनामा चाहिँ अलि पानीको पाइप चाहिँ अलि यत्रो भएर हामीलाई चाहिँ एकदम अब आगामी दिनमा चाहिँ एकदम पानीको सुविधा भएको हेर्न चाहन्छौँ कि हामी है।
हो है त।
त्यही हो, ल मेरो भन्नु यही हो। अब चाहिँ
ल साथीहरू, हामीले चाहिँ फाइनली यहाँ पानीको के अरे मुहान पनि सफा गऱ्यौँ अनि ट्याङ्कीहरू पनि हेऱ्यौँ अनि यहाँ चाहिँ छुटेको रहेछ, त्यो पनि हामीलाई सबै बनायौँ हामी तिनजना भएर। स्पेसली धेरै दुःख चाहिँ हाम्रो मामाले गर्नुभयो है सानो।
हो, आइहाल्यो नानी भन्नु न त,
अनि त्यही नै हो, हामीले चाहिँ बनाइ नै हाल्यौँ।
कति भन्ने खै
पानी नि घर पुगिसक्यो अरे।
पानी पनि अनि अहिले फोन गरेर सोधेको गाउँमा पानी पुगिसक्यो भनेर भन्नुभयो क्या।
कोसी पानी पिएन
साथीहरू, हामीले चाहिँ फाइनली यहाँ पानीको के अरे मुहान पनि सफा गऱ्यौँ अनि ट्याङ्कीहरू पनि हेऱ्यौँ अनि यहाँ चाहिँ छुटेको रहेछ, त्यो पनि हामीलाई सबै बनायौँ हामी तिनजना भएर। स्पेसली धेरै दुःख चाहिँ हाम्रो मामाले गर्नुभयो है सानो।
हो, आइहाल्यो नानी भन्नु न त,
अनि त्यही नै हो, हामीले चाहिँ बनाइ नै हाल्यौँ।
कति भन्ने खै
पानी नि घर पुगिसक्यो अरे।
पानी पनि अनि अहिले फोन गरेर सोधेको गाउँमा पानी पुगिसक्यो भनेर भन्नुभयो क्या नि।
कोसी पानी पिएन
हाम्रो गाउँमा त त्यही 8-9 जना भन्दा कोही छैन, त्यही पनि बुढाबुढी नै छ। अनि अलिकति जल्दो बल्दो ल अलिकति जाउँ न त भन्ने हामी तिनजना मात्रै भएको भएर हामी
9 जना छ कि
सानो यस्तो गर्नु दाइ,
तिनजना मात्रै आएको होइन। देखाउ त फेरि।
दाइ यस्तो गर्नु नहुने, यस्तो गर न।
के? ल नानी कता हो? म त रानी बना नानी, जुवा पाल्ने कि हात गर्ने? म त हँसाउँछ नानी।
मै हो जल्दो बल्दो भन्नु न, सबिनार सानो गयो भने पनि जल्दो बल्दो मै हो भन्नु न।
के गर्ने नानी? ए मै हो नानी, जुवा फाल्ने कि पानी पाउनु? ल राई
अयो म त हाँस्दा हाँस्दा पेट दुख्छ।
आई खा नि भ्याइहाल्यो अब घाँस काट हाँसो नि गर्नुपर्छ।
यसो भने आइको जारको पावर सकिसक्यो भन्नुहोस्।
पर्छ पर्छ बाबा।
के गर्ने नानी? यी दुख पाए तलकोले
त्यही नै हो साथीहरू होइन। यो हाम्रो भिडियोहरू चाहिँ अब कस्तो लाग्यो हजुरहरूलाई होइन, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सिनु होला। र हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि।
अनि सब्सक्राइब पनि गर्नु होला है त। तपाईँहरूलाई हाम्रो गाउँठाउँको भिडियो कस्तो लाग्छ, अनि अब तपाईँहरूलाई होला नि त, अब यो गण्डकी गाउँपालिका हो हामी चाहिँ विशेष गरी है, हाम्रो यो लोकेसन चाहिँ तपाईँहरूलाई चाहिँ यस्तो खालको भिडियो हेर्न पाए हुन्थ्यो भन्ने छ भने पनि मेसेज गर्न सक्नुहुन्छ, कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। अनि हामीबाट एकदम भुलचुक भएदेखि तपाईँहरूको भिडियोमा चाहिँ यस्तो गरे अझै राम्रो हुन्थ्यो कि अझै सुधार हुन्थ्यो कि भनेर सल्लाह सुझाव पनि दिन नभुल्नु होला है त। हस् त, धन्यवाद।
ल ल है त साथीहरू, अब चाहिँ हामी घरतिर जान्छौँ होइन। ल मामा, हाम्रो यहाँ भिडियो हेर्ने सबैजनाले चाहिँ बाई बाई गरिदिनुहोस्।
के जाने नानी? पानी कहीँ खाएन के जाने? आई नानी यसरी हेर्दै गर्नु पर्यो जुवा।
बाई गइसक्यो पानी।
पानी त घर पुगिसक्यो नि। ल एकचोटि यस्तो बाई नानीहरू भनिदिनु।
ल नानी बाई बाई, कहिले भेट हुने अब?
हाम्रो दाइको काम।
अनि
साथीहरू यस्तो रमाइलो यस्तो फ्रेस भयो कि हामी तिनजना मात्र हुँदैन होइन।
नानीसित गफाउनु मन त लागेको थियो,
त्यही नै हो, तपाईँहरूले चाहिँ अब के खालको यस्तो हो भनेर यस्तो माइन्ड नगरिदिनु होला, नराम्रो कमेन्टहरू नगरिदिनु होला होइन। हामी त गाउँठाउँमा यस्तै हो है। त्यही नै एकदमै रमाइलो मजा चाहिँ भयो है आज पानी बनाउँदाखेरि। हाँस्दा हाँस्दा मेरो त पेटै दुख्न लागिसक्यो, घाँटी दुखिसक्यो क्या यहाँ मामाले हँसाएर
लास्टै मजाले नि लास्ट।
तर नानी दुःख त नभए नानी जे भने नि है।
हाँसेर। है त साथीहरू, अब चाहिँ हामी अर्को नयाँ भिडियोमा भेटौँला है त।
4000।
यहाँ त मेरो पुतली आयो त हेर।
नानी अर्को वडा अध्यक्ष भएर भेटौँला अब। आज छाङखोला भेट भयो,
मैले यहाँ मान्छेहरूले सर्च गरे सोनो र मनिषा गुरुङ भनेर
हो र है त साथीहरू, अर्को भिडियोमा भेटौँला।
बुढो यहाँ जुवा टोयो भने।
अहिलेलाई बाई बाई।
ल ल नानी ल।
म।